जय श्री कृष्ण, जय श्री राधे। आज हामी 2082 सालको असार महिनाको कृष्ण पक्षको एकादशी योगिनी नाम गरेको एकादशीको महिमा चर्चा गर्न गइराखेका छौँ। त यो एकादशी कुन दिन पर्छ र त्यसैगरी यो योगिनी नाम गरेको एकादशीको महिमा के कस्तो रहेको छ, यी सबै चर्चाहरू यो भिडियोको माध्यमबाट आज हामी श्रवण गर्नेछौँ। सबैभन्दा पहिले 2082 साल असार महिनाको 7 गते र 8 गते पाञ्चाङ्गमा स्मार्तानाम एकादशी र वैष्णवानाम एकादशी भन्ने दुई किसिमका व्रतका अवस्थाहरू उल्लेख गरिएको छ। त यसमा यो एकादशी दुई दिन किन रह्यो, त यो एकादशीको व्रत कुन दिन गर्नुपर्ने हो, कुन दिन गर्दाखेरि महत्त्वपूर्ण रहने हो, यो एकादशी दुईटा किन भयो, यही चर्चा हामी आज भिडियोको माध्यमबाट गर्नेछौँ। सबैभन्दा पहिले यहाँनिर हामी पाञ्चाङ्गतर्फ अगाडि बढौँ। 2082 साल असार महिनाको 7 गते शनिबार 51 घडी 8 पला एकादशी रहेको छ। त भोलिपल्ट अब पूर्ण रूपमा 8 गते आइतबार द्वादशी तिथि रहेको छ पूर्णतया, अर्थात् एकादशी तिथि विशेष गरेर पूर्ण रूपमा 51 घडी 8 पला 7 गते शनिबार नै रहेको अवस्था रहेको छ। र तैपनि अब भोलिपल्टका लागि यो व्रत किन रह्यो, अर्थात् वैष्णवानाम एकादशी भनेर किन उद्घृत गरियो, त यो तिथिमितिको अवस्था अन्तर्गत हेर्नु पर्दाखेरि विशेष गरेर 8 गतेलाई बिहान यहाँनिर बताउँदा 25 बजेर 38 मिनटबाटै, अर्थात् 8 गतेको बिहान विशेषतया सबेरैदेखि द्वादशी तिथिको प्रारम्भ हुन्छ। त त्यस्तो किसिमको अवस्थामा पनि यो एकादशीको अवस्था किन र के कसो दुई दिनको व्रतको अवस्थामा उद्धृत गरियो, यो चर्चा हामी गर्नेछौँ। विशेषतया यो एकादशी दुई दिन हुन गएको कथा प्रसङ्ग नारद पुराणमा उल्लेख गरिएको छ। त नारद पुराणमा के कथा प्रसङ्ग बताइएको छ भने एकजना रुक्माङ्गद नाम गरेका राजा हुनुहुन्थ्यो, साह्रै धर्मिष्ठ हुनुहुन्थ्यो, तपोबली राजा हुनुहुन्थ्यो। धर्म आचरण आफू पनि गर्ने र अरूलाई पनि धर्ममा उत्साह बढाउने, प्रेरणा गराउने साह्रै धर्मात्मा राजा हुनुहुन्थ्यो रुक्माङ्गद नाम गरेको राजा। त राजाको दरबारमा एकादशीको दिन यस्तो पवित्र दिन मानिन्थ्यो, यति पावन दिन मानिन्थ्यो, यहाँसम्म कि पशुपक्षी लगायत हात्ती घोडाहरू जो राजाको सेवामा तल्लीन थिए ती सबै पशुपक्षी सहित एकादशीको व्रतको अवस्थामा रहन्थे। त्यस्तो पवित्र राज्यमा आनन्दसँग धर्मको झन्डा फरफराएर बस्नुभएको राजा सबै अवस्थामा निपुण हुनुहुन्थ्यो, सबै अवस्थामा पारङ्गत हुनुहुन्थ्यो। त समय बित्दै गयो। यस्तो पवित्रता अगाडि बढ्दै जाँदा एक दिनको कुरो हो, अनि यमराज आफ्ना दूतहरूका साथमा ब्रह्मलोकमा पुगेर निवेदन गर्न थाल्नुभयो, प्रभु म त कुनै पनि प्रकारले अब यस्तो किसिमको अवस्थामा रहेँ कि धर्मको मर्म र धर्मको चर्चा सबैतिर चलिरहन्छ, धरतीका बिचमा एकादशीका व्रत भए, यज्ञ भए, अनुष्ठान भए, तीर्थाटन भए, यी पवित्र कर्मले म चाहिँ हाई हाई गरेर बस्नुपर्ने किसिमको अवस्था आयो, म शून्यतामा बस्नुपर्ने किसिमको अवस्था आयो, प्रभु म के गरौँ भनेर ब्रह्मदेवका सानिध्यमा निवेदन गर्दा ब्रह्मदेव भन्नुहुन्छ, पिर नमान्नुहोस्, समय हो त एकादशीको व्रत बस्ने, धर्म गर्ने, भगवानको भजन गर्ने, पवित्र कर्म गर्ने व्यक्ति कहिल्यै पनि नरकमा जाने कुरो रहँदैन, ठिक छ, समयको प्रतीक्षामा बस्नुहोस् भनेर अनि यमराजका लागि आफ्ना लोकबाट ब्रह्मदेवले फिर्ता पठाउनुभयो। त ब्रह्मदेव आनन्दसँग बस्दै हुनुहुन्थ्यो। त्यही बेला कमलपत्रमा बस्नुभएको ब्रह्मदेवले एउटा पद्मपत्र अर्थात् कमलपत्र उठाएर यसो आकाशतर्फ फ्याँक्नु भएको थियो। एउटी सुन्दरी कन्या उत्पत्ति भइन्। त ती सुन्दरी परम सुन्दरी कन्या उत्पत्ति भइन्। अनि ती कन्या पनि ब्रह्मदेवको आज्ञा बमोजिम धरतीमा घुम्दै फिर्दै जाँदाखेरि तिनै राजा रुक्माङ्गदका बगैँचामा आएर अति आनन्दसँग बस्न थाल्नु भएको थियो। कुनै दिन राजा रुक्माङ्गदले पनि घुम्दै फिर्दै जाँदाखेरि बगैँचाका बीचमा अति परम सुन्दरी ती देवीका लागि देख्नुभयो। ब्रह्मदेवले सबैका लागि मोह गरेका कारणले तिनको नाम मोहिनी भनेर राख्नुभएको थियो। ती मोहिनी नाम गरेकी कन्या घुम्दै हुनुहुन्थ्यो राजा रुक्माङ्गदको बगैँचा वरिपरि। त्यो अवस्थामा राजा मोह अवस्थामा प्राप्ति हुनुभयो। ती मोहिनी नाम गरेकी देवीका साथमा राजा रुक्माङ्गदले मोहमा परेर वशमा परेर विवाहादि कर्म सुसम्पन्न गर्नुभयो। त समय बित्दै गयो। राजाले अब दशमीको दिनदेखि नै एकादशीको व्रतको तयारीको लागि सबैका लागि उद्घोष गर्नुभयो, झ्याली पिटाउनुभयो। त्यही बेलामा यो कुरो ती मोहिनी नाम गरेकी देवीका लागि मन परेन। मोहिनी देवी भन्दछिन्, राजन, एकादशीको व्रत नबस्नुहोस् र अरूलाई पनि बस्न नलगाउनुहोस्। राजाले मान्न तयार हुनु भएन। राजाको राज्यभरि 8 वर्षदेखि माथि 80 वर्षभन्दा मुनि सारा प्रजाहरू पवित्र भावले व्रत बस्दथे। त राजाले मान्न तयार हुनु भएन, उल्टै सम्झाउनु भयो, देवी, यो एकादशीभन्दा परम पवित्र र पावन दिन अरू जगतका बीचमा कुनै छैन भनेर बताउँदा ती मोहिनी नाम गरेकी देवी भन्दछिन्, राजन, एकादशी व्रतले व्यक्तिलाई कमजोर बनाउँछ। त्यसभन्दा पछाडि मानवको जीवन भनेको भोग विलासका लागि हो, यसैले सबै कुराहरूमा अवरोध बनाउँछ, हजुरले समेत त्यो व्रत त्याग्नु पर्दछ। राजाका लागि बारम्बार यो किसिमको अवस्थामा पुर्याइसकेपछि राजा पनि जसरी तसरी सम्झाउने प्रयत्नमा हुनुहुन्थ्यो। जहिले जहिले एकादशी आउँथ्यो त्यो समस्या बारम्बार दोहोरिन गयो। त एक दिन ती मोहिनी नाम गरेकी देवीका लागि राजा भन्नुहुन्छ, देवी, म एकादशीको व्रत त कुनै हालतमा छोड्दिनँ, बरु प्राण जाओस्, एकादशीको व्रत म त्याग्नका लागि तयार छैन। यसको बदलामा तिमी जे भन्छौ त्यो मान्नका लागि तयार छु। तर रुक्माङ्गदले यो वचन दिइसकेपछि मोहिनी नाम गरेकी देवी भन्नुहुन्छ, त्यस भए राजन, तपाईँ एकादशीको व्रत बस्नु छोड्नुहुन्न भनेदेखि ठिक छ, बस्नुहोस् एकादशीको व्रत, तर तपाईँले यदि यसको बदलामा दिनुहुन्छ भनेदेखि मलाई आफ्नो छोरो, अर्की रानीपट्टिबाट जन्मिनुभएका आफ्नो छोरो धर्माङ्गद नाम गरेको छोरालाई सारा प्रकारले उसको शिर दिनुहोस्, मलाई उसको टाउको दिनुहोस्, उसलाई चाहिँ मारेर मलाई टाउको दिनुहोस् भनिसकेपछि राजा धर्म सङ्कटमा पर्नुभयो कि एकादशीको व्रत त्याग्नुपर्ने अवस्था भयो कि आफ्नै छोराका लागि हतियार उठाउनु पर्ने किसिमको अवस्था भयो। यस्तो अवस्था बनिसकेपछि राजा साह्रै धर्म सङ्कटमा पर्नुभयो, साह्रै अप्ठ्यारो अवस्थामा प्राप्ति हुनुभयो। उहाँले मनै मन यो निर्णय गर्नुभयो, जीवनमा मैले सबै कुरो प्राप्ति गर्छु, तर एकादशीका दिन र एकादशीको व्रतको यो महिमा त जीवनमा मलाई मिल्न नै कठिन छ। त अन्तिममा राजाले अब एकादशीको व्रत त कुनै हालतमा त्याग्न तयार हुनु भएन र आफ्नो छोरो धर्माङ्गदका लागि नै मार्ने निर्णय गर्नुभयो। जस अन्तर्गत ठुलो सभा राखियो, सबैजनाहरू उपस्थित हुनुभएको छ, एकादशीको व्रतको दिन छ। त्यही बेलामा धर्माङ्गद नाम गरेको राजकुमार आइपुग्नुभयो। राजाका अगाडि निवेदन गर्नुहुन्छ सभामा, राजन, हे बाबा, हजुर आफ्नो धर्म नछोड्नुहोस्, किनकि जीवनमा सबै कुरो पाइएला, तर यस्तो पवित्रताको दिन कहिल्यै पनि पाइँदैन। एक दिन मर्नुपर्छ, धर्म रक्षाका लागि मर्नु अत्यन्त महत्त्वपूर्ण रहन्छ। मलाई हजुरले हतियार उठाउनुहोस्, अर्थात् मलाई यो तलवारले टुक्रा टुक्रा बनाइदिनुहोस् राजन, यसमा तर धर्मको बाटो नछोड्नुहोस्। छोरो आएर विनीत रूपमा राजा रुक्माङ्गदका लागि बताउन थाल्नुभयो र जमिनमा अब टाउको निहुर्याएर भन्न थाल्नुभयो, बाबा पिताजी, मलाई छिटोभन्दा छिटो मारिदिनुहोस् र आफ्नो एकादशीको व्रतलाई पूर्ण गर्नुहोस्, तर धर्म नछोड्नुहोस्, वचन नछोड्नुहोस्। यति भइसकेपछि राजा साह्रै अन्ड्योलमा पर्नुभयो। न एकादशीको व्रत छोड्नु पनि राम्रो भएन, सन्तान मार्नु पनि कहाँको अनुचित कर्म हो र। यसै कारणले सारा अप्ठ्यारो अवस्थामा राजा पर्नुभयो, धर्म सङ्कटमा बाध्य भएर जब खड्ग उठाएर सन्तानमाथि प्रहार गर्न खोज्दै हुनुहुन्थ्यो, त्यही बेलामा सारा प्रकारले परमात्मा प्रभु श्री हरि समस्त आफ्ना भक्तजनहरूका साथमा आएर दर्शन दिनुभयो। आकाशबाट पुष्प लाभा फूल अबिरका वृष्टि भए। धन्य राजन, जीवनमा एकादशीको व्रतमाथि यति ठुलो धर्म सङ्कट प्रहार हुँदाखेरि पनि हजुरले यो पवित्रता, यो पावन समयलाई हजुरले छोड्नु भएन। धन्य हो, मानव जीवन हजुरको सफल हो, जय होस्, अब हजुर धाममा सवारी होस् भन्दै फुल लाभा वृष्टिका साथमा परमात्मा प्रभुले सारा प्रकारले रुक्माङ्गदका सपरिवारका लागि धामतर्फ लिएर जानुभयो। त्यही अवस्थाका बीचमा मोहिनी नाम गरेकी देवीका लागि सबैले तिरस्कार गरेर त्यहाँबाट निकाल्ने उद्घोष भयो, यहाँ एकैछिन पनि बस्न नदिनुहोस् भनेपछि अब ती मोहिनी नाम गरेकी देवी यति पीडित हुनुभयो, यति चिन्तित हुनुभयो, राजाको दरबारबाट उहाँले पनि पीडित भनेर पिटाइ खाएर त्यहाँबाट निस्किदिनु भयो। किनकि एकादशीमाथि प्रहार गर्ने व्यक्तिको निवास कहाँ छ र एकादशीमाथि प्रहार गर्ने व्यक्तित्वको आवास कहाँ हुन्छ र? अन्त्यमा कहिले ब्रह्मलोकमा पुग्दाखेरि ब्रह्माजीले पनि शरणमा लिनु भएन। त्यसभन्दा पछाडि देवलोक पुग्नुभयो, देवताले पनि शरण लिनु भएन। ऋषिहरूको आश्रममा गएर पुकार गर्नुभयो, ऋषिदेव लौ न मलाई बचाउनुहोस् भनेर बताउँदाखेरि अब ऋषिमुनिहरू के भन्नुहुन्छ भन्दाखेरि, देवी अब हरिवासर लोपिन्या वासस्ते च त्रिविष्टपे, अब हरिवासर एकादशीको व्रत लोप गर्ने किसिमका व्यक्तिलाई तिनै लोकमा कहीँ पनि कल्याण छैन। अब स्वर्गका देवताहरू पनि यहाँ अब बस्न सक्नुहुन्न स्वर्ग भनेर त्यहाँबाट पनि धपाइदिनु भयो, ऋषिको आश्रमबाट पनि धपाइदिनु भयो। हुँदै हुँदै जाँदा नरकका बिचमा प्राप्ति भएर जब यमराजका सानिध्यमा पुग्दाखेरि त्यहाँ नरक भोगिराखेका जीवात्मा भन्छन्, प्रभु यिनका लागि भगाउनुहोस्, हामीले यति जघन्य पाप गरेर नरक आएका होइनौँ, साधारण पापले नरक आएका, यस्तै महापापिनी मोहिनीका लागि नरकमा समेत नारकीय जीवले समेत यमराजसँग अनुरोध गरे अब त कहीँ पनि शरण नभइसकेपछि बिचरा भड्किएर रोएर तडपिँदै ब्रह्मलोकका बीचमा जब पुगिन्, ब्रह्मदेवले पनि शरण दिनुभएको अवस्था थिएन। उनको विलाप देखेर समस्त ऋषिमुनिहरूका साथमा अब के गर्ने त भनेर बताउँदाखेरि ऋषिमुनिहरूले बताउनुभयो, यिनका लागि बस्ने ठाउँ एउटै दिने, कहाँ त भन्दाखेरि दुष्टा एकादशी व्रतमाथि यहाँसम्मको आक्षेप गरेका कारणले तेरो बास होस् त दशमी विद्या एकादशीमा तेरो बास होस् भनेर ऋषिमुनिहरूले त्यो मोहिनी नाम गरेकी देवीका लागि त्यो ठाउँ प्रदान गर्नुभयो। त विशेष बुझ्नुपर्ने कुरो के रह्यो त भन्दाखेरि अब दशमीले छोएको एकादशी अर्थात् दशमी विद्या एकादशीमा ऋषिमुनिहरूको वचनले, ब्रह्मा देव आदि गरेका देवताहरूको वचनले ती मोहिनी नाम गरेकी देवी रहेका कारणले विशेष गरेर दशमी विद्या एकादशीको व्रत लिइँदैन। त बरु द्वादशी पर्दाखेरि व्रत लिइन्छ र पारायण त्रयोदशीका बीचमा हुन सक्छ, तर दशमी विद्या एकादशीका लागि व्रतका लागि स्वीकार शास्त्रले गरेको छैन। त अन्य कर्ममा भनेदेखि जस्तो विशेष गरेर श्राद्ध आदि गरेका कर्ममा तिथि मान्नुपर्ने कुरामा कुनै समस्या भएन। त जहिले तिथिको घडीपला छ त्यही अन्तर्गत मान्न सकियो। तर जहाँ एकादशीको व्रतको कुरो उठ्दछ त्यो अवस्थामा भनेदेखि दशमीद्वारा विद्धा भएको एकादशी सारा प्रकारले व्रतका लागि योग्य मानिँदैन। त्यो फल परमात्मा प्रभुका लागि होइन, तिनी मोहिनी देवीका लागि प्राप्ति हुन्छ। त ऋषिमुनिहरूले यो पनि निर्णय गर्नुभयो, हे दुष्टा, जसले दशमी विद्या एकादशीको व्रत बस्नुहुन्छ नि त्यो सबै व्रतको फल भगवानलाई होइन, त्यो फल तेरा लागि प्राप्ति हुन्छ। यसैले मोहिनीका लागि प्राप्ति हुन्छ दशमीले छोएको एकादशीको व्रत बस्दाखेरि। यसैले एकादशीको व्रत भनेको बरु द्वादशी तिथिमा बस्दा भयो, तर दशमीले छोएको एकादशीमा व्रत बस्न पाइएन। त अब यसै कारणले एकादशी दुईटा हुन पुग्यो, अर्थात् व्रत एक दिन रह्यो र तिथिमितिको गति अर्को दिन रह्यो। अरू अवस्थामा र अन्य तिथिको निर्णयमा यो अवस्था रहेन, केवल एकादशीको व्रतको तिथिमा मात्रै यो किसिमको अवस्था रह्यो। जस्तो जन्माष्टमीको व्रतमा भने जुन दिन अष्टमी तिथि बेलुकी भगवान प्रकाट्य हुने बेलामा रहन्छ त्यसै दिनलाई जन्माष्टमीको व्रत, जहिले दिउँसोको मध्यान्तर राम नवमीको पवित्र तिथि चैत्र शुक्ल नवमी तिथि मध्यान्तरको समय पर्छ, त्यही बेला रामनवमीको व्रत रहन्छ। तर यो एकादशीको व्रत चाहिँ त्यो किसिमको नियममा रहँदैन र दशमीले छोएको एकादशीको व्रत त्यसै कारणले गर्न हुँदैन र एकादशी दुई भागमा विभाजन भयो, व्रत र तिथि। अब यहाँ बुझ्नुपर्ने कुरो के रह्यो त भन्दा 2082 सालको यो योगिनी नाम गरेको एकादशीको व्रत अब कहिले बस्ने भनेर पुकार हुँदाखेरि विशेष गरेर यहाँ एकादशी तिथि श्राद्धादि कर्महरू सबै 7 गते शनिबार गर्ने। र अर्को कुरो पनि याद गर्नुहोला, विशेष गरेर हजुरहरू यदि पश्चिमा मुलुकमा हुनुहुन्छ, युरोपियन मुलुकहरूमा हुनुहुन्छ भनेदेखि युरोपियन मुलुकमा रहनुभएका व्यक्तित्वहरूले एकादशीको व्रत 7 गते शनिबार नै गर्न सकिन्छ। आइतबारलाई पर्खाउनु पर्ने किसिमको अवस्था रहेन, किनकि सूर्यको गति पूर्वबाट छ र तिथिहरूको गणना पश्चिमबाट हुन्छ। यसरी ज्योतिषीय सिद्धान्त अन्तर्गत तिथिको गणना पश्चिमबाट त सूर्यको उदय पूर्वतिरबाट भएका कारणले सारा प्रकारले पश्चिमा मुलुकमा रहनुभएका व्यक्तित्वहरूले एकादशीको व्रत शनिबारै बस्न सकिन्छ, आइतबार पर्खिरहनु परेन। तर पूर्वीय मुलुकमा रहनुभएका, नेपाल, भारत आदि गरेका स्थानमा रहनुभएका व्यक्तित्वहरूले भने एकादशीको व्रत 8 गते आइतबार गर्दा बस्दाखेरि साह्रै पवित्र भयो र साह्रै उत्तम भयो र साह्रै अनुकूल प्राप्ति भयो। यसैले अब यो योगिनी एकादशी साह्रै महत्त्वपूर्ण एकादशी मानिन्छ, साह्रै पवित्र एकादशी मानिन्छ। त जीवनमा मान्छेले जानेर नजानेर पाप त भइ नै राखेका हुन्छन् अनायास रूपमा, ती सबैको प्रायश्चित्तका लागि र परमात्मा प्रभुसँग स्वयं मिलाउने एकादशीको नाम हो योगिनी एकादशी। कसैले श्रद्धापूर्वक, हामीले पूर्व एकादशीहरूमै वर्णन गरिसकेका छौँ एकादशीको नियम के हो, कसरी बस्नुपर्छ, त यी सबै कुरामा भगवान म एकादशीको व्रत बस्दैछु भन्ने भावनाले पवित्र भावले स्नान गर्ने, त्यसभन्दा पछाडि पवित्र वस्त्रहरू धारण गर्ने, आफ्ना नित्य कर्महरूबाट निवृत्त हुने, भगवानको सकेको भजन आदि कर्महरू गर्ने, जप मन्त्रहरू यथाशक्य रूपमा गर्ने, परमात्माको आराधना गर्ने विशिष्ट रूपमा। त्यसै गरी गएर अब कसैले अब अघिल्लो एकादशीमा तुलसीको दल कुनै प्रकारले राख्न छुटेको अवस्था रहेछ, जुठो सुत्तको कारणबाट रोकिएको अवस्था रहेछ भनेदेखि उहाँहरूले विशेष गरेर तुलसीको मठमा तुलसीको दल थप्ने दिन पनि मानिन्छ। केही न केही तुलसीको दल विशेष रूपमा थप्न सकिन्छ नउम्रेको अवस्थामा र पहिलो एकादशीमा अवरुद्ध भएका व्यक्तित्वहरूलाई। त विशेष यी किसिमका कर्मले भगवानका लागि तुलसी पत्र, त्यसै गरी चन्दन, धूप, दीप, नैवेद्य आदि गरेका पवित्र चिजहरूबाट भगवानको सेवा गर्ने, पञ्चामृतपूर्वक स्नान गर्ने, भगवानको सपेको मन्त्र पाठ जपहरू गर्ने, यसबाट विशेष गरेर बेलुकीको समय भगवान परमात्मा प्रभु श्रीहरि सारा प्रकारले सकिन्छ बिहानदेखि व्रतको समयदेखि सारा दीपावली अर्थात् दीप प्रज्वलन गर्ने, अखण्ड दीप प्रज्वलन गर्ने, त्यसै गरी अर्थात् बेलुकीको समय दीप प्रज्वलनको पनि अत्यन्त ठुलो महिमा छ योगिनी एकादशीमा। यी सबै कुराहरू श्रद्धा भक्ति र सप्रेमपूर्वक गर्नका कारणले हामीले समस्त चिताएका अवस्थाहरू पूर्ण हुन्छन्। र अरू एकादशी भनेको केवल इच्छामा निहित छ, तर अरू सारा प्रकारले व्रत भनेका इच्छामा निहित छन्, तर एकादशीको व्रत भनेको इच्छामा होइन, कर्तव्यमा निहित छ। यसै कारणले यसलाई जानेर व्यक्तिले सश्रद्धा सप्रेम परमात्मा प्रभुको पुकार गर्न सकियो भनेदेखि हाम्रो जीवन सफल छ, परमात्माको कृपा हामीमाथि हर हमेसा रहिरहन्छ। यसैले योगिनी एकादशीको यति ठुलो महिमा छ। त आज हामीले यो भिडियोको माध्यमबाट एकादशी 2 दिन किन हुन गयो र एकादशीको व्रत कहिले बस्ने त भन्ने यो चर्चासहित श्रवण गऱ्यौँ। हामी सबैको एकादशीको व्रत भगवानले पूर्ण गर्नुहोस्। जय श्री कृष्ण, जय श्री राधे, जय होस्।